भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ शान्ति।
र नमस्कार, आज मेरो एउटा महत्त्वपूर्ण दिन हो र मेरो श्रीमतीको पनि महत्त्वपूर्ण दिन नै हो। र आज जुन मणि खवास सरको परिवारले मलाई जुन एउटा सम्मान दिनुभयो, जुन मैले सम्मान प्राप्त गरेँ, जीवनमा पहिलोपटक मैले हिँडेको यात्रामा मैले प्राप्त गरेको सम्मानमध्ये यो प्रथम सम्मान हो। र जीवनमा मैले जुन एउटा सम्मान प्राप्त गरेँ, आज मेरो आदरणीय रुबेन गुरुज्यू पनि हुनुहुन्छ र रुबेन गुरुज्यूलाई पनि एकदमै हार्दिक आभार व्यक्त गर्दै म आफ्नो विचार यसरी साझा गर्न लागिरहेको छु। मणि खवास सर साँच्चै नै आज मलाई जिम्मेवारी दिएर एउटा जुन छ मैले प्राप्त गरेँ, मणि सरको एउटा स्मृतिमा जुन पुरस्कार मैले प्राप्त गरेँ, यो पुरस्कार प्राप्त गर्नुमा मेरो कर्म भन्दाखेरि पनि ज्यादा मेरो सहयात्री रिना राईको नै धेरै सपोर्ट थियो, मेरो आमाको पनि सपोर्ट थियो, मेरो परिवारको पनि सपोर्ट थियो। र म यो पुरस्कारको निम्ति मणि खवास सरका परिवार अनि आदरणीय देविका सुब्बा खवास गुरुआमाप्रति अनि त्यो सँगसँगै मणि खवास स्मृति प्रतिष्ठानका सम्पूर्ण परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै जीवनमा पाएको यो एउटा ऋण छ, त्यो ऋण म कसरी तिरौँ, आज यो स्थितिमा छु र तपाईँहरूलाई यही कुरो राख्दै यहाँ अहिलेलाई म बिदा दिइरहेको छु। नमस्कार, धन्यवाद।
धेरैजना विभ्रान्ति पनि रहेको देखेँ मैले, ठुला ठुला हाम्रो साहित्य अब हाम्रो साथीभाइहरूमाझ।
नमस्कार, मेरो नाम देविका सुब्बा हो।
यस मञ्चमा हल्ला नगरिदिकन यसलाई सौम्य शान्ति तरिकाले कार्यक्रमलाई अगाडि हामी बढाएर लानेछौँ।
आज यो जुन चाहिँ यहाँ मणि स्मृति ग्रन्थ यहाँ भइरहेको छ, विमोचन भइरहेको छ, त्यो चाहिँ एकदमै सफलतापूर्वक भयो, एकदमै राम्रो भयो।
कृपया पछिल्लो रोतिरबाट धेरै हल्ला आइरहेको छ। अब कार्यक्रममा अति नै आजको दोस्रो अति नै आकर्षक, अति नै महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुन गइरहेको छ र विशेष गरेर
र यहाँ धेरै विद्वानहरू आएका थिए, उनीहरूले पनि यसलाई चर्चा परिचर्चा गरेर यसलाई एकदमै राम्रो ठहराए।
80-90को दशकदेखि नै आफ्नो निरन्तर कलमले नेपाली साहित्य भाषामा आफ्नो लगनशीलता, आफ्नो मेहनत, आफ्नो परिश्रमले, आफ्नो ध्यान तपस्याले नेपाली साहित्यलाई सेवा पुर्याइरहेका।
र यस्तै प्रकारले अरू अरू ग्रन्थहरूको पनि विमोचन हुँदा यस्तै प्रकारले होस् भनेर म चाहन्छु। धन्यवाद।